माधी र सेतीको सङ्गम व्यास ऋषिको तपोभूमि तनहुँको सदरमुकाम दमौली स्थित ब्रह्मकुमारी राजयोग प्रशिक्षण केन्द्रको 2076/77 को प्रगति प्रतिवेदन। दमौली शाखाको आयोजनामा 18वटा र अन्य सङ्घ संस्थाहरूमा प्रशिक्षकको रूपमा सहजीकरण 38वटा कार्यक्रमहरू सम्पन्न भए। ब्रह्मकुमारी दमौलीद्वारा व्यास नगरपालिका वडा नम्बर 3 मा 2062 सालदेखि व्यवस्थापन गर्दै आइरहेको बाल उद्यानको हजारौंले अवलोकन साथमा आध्यात्मिक लाभ पनि लिनुभयो। ओम शान्ति टोलको 300 मिटर बाटोको दायाँ बायाँ सरसफाई र फूलका बिरुवाहरू, भित्तामा महान बाणी लेखिएका स्लोगनहरू पनि। दमौली कारागारमा स्वस्थ मन र शरीर विषयक 3 दिनको शिविर सम्पन्न। विपरीत परिस्थितिहरूमा कसरी खुसी हुने, मनलाई कसरी शान्त गर्ने, निरोगी बन्ने उपायहरूको बारेमा जानकारी करिब 115 जना बन्दीहरूले शिविरबाट लाभ लिनुभयो। पराशर कलेज शिव मावि, महेन्द्र मावि गुणाधि शिक्षक व्यवस्थापन समितिका सदस्यहरूको लागि एक दिने माइन्डफुलनेसको प्रशिक्षण क्लासहरू सम्पन्न, जसमा करिब 215 जनाको सहभागिता रहेको थियो। चण्डी मावि बैरेनीमा विद्यार्थीहरूका लागि चेतनाको स्पर्श वार्षिक कक्षा 7, 8, 9 का लागि शैक्षिक कार्यक्रम सम्पन्न। निर्मल मावि, केशवटार मावि, सरस्वती मावि, आदिकवि भानुभक्त कलेज र पराशर कलेजका विद्यार्थीहरूलाई जीवन जिउने कलाको बारेमा प्रशिक्षण क्लास सम्पन्न, जसमा करिब 517 जना विद्यार्थीहरूको सहभागिता रहेको थियो। दमौलीमा प्रशिक्षकको रूपमा सहजीकरण गरिएको दमौली रोट्याक क्लब छत्री समाजका सदस्य, सिर्जना टोलका सदस्यहरूलाई जीवन जिउने कला प्रशिक्षण सम्पन्न। तनहुँ महोत्सवमा चैतन्य झाँकी सहितको शोभायात्रा र विश्व योग दिवसमा सहभागिता।
छन्, कब्जियतका समस्याहरू समाधान हुन्छन्। शिविरमा 15 मिनटसम्म कपालभाती लगातार गर्ने गर्छु। कपालभाती प्राणायामलाई हरेक दिन नित्य कर्म 15 मिनटसम्म हामी। त्यसैले भस्त्रिका प्राणायामले हामीलाई श्वास प्रश्वास लामो र ढिलो बनाउनमा सहयोग पुर्याउँछ। भस्त्रिका प्राणायाम हामीसँग धेरै समय छैन, समयको आवश्यक छ। यो प्राणायामलाई यहीँ अन्त्य गर्छु र त्यसपछि हामी दोस्रो।
ज्योति महसुस गर्दै यो ब्रह्माण्डमा रहेको ईश्वर परमात्मा, जहाँ निलो आकाशभन्दा अझ माथि यो सूर्य।
जीवन विज्ञान ज्ञान ज्ञान उमङ्गमा रमाउने ठाउँ। सेवा भाव तिमीलाई प्रणाम, हे निर्मल स्वभाव, हे दया।
यो कुरामा हामीले आवश्यक।
देखिएको हुँ म।
भने त्यसले।
तपाईँलाई सुरुमा मैले के सिकाएँ? ध्यान गर्न सिकाएँ। अनि यो ध्यान चाहिँ आज मात्रै गर्ने कि भोलि पनि गर्ने?
प्रशिक्षकको रूपमा तनहुँ जिल्ला अन्तर्गतको भानु नगरपालिका, रिसिङ, बन्दीपुर र आँबुखैरेनी गाउँपालिकामा रहेका विद्यालयका शिक्षक, युवा, अभिभावकहरूका लागि 12वटा फरक फरक अभिमुखीकरण, स्वरोजगार, माइन्डफुलनेस, बोल्ने कलाका कार्यक्रमहरू सत्यवती आधारभूत विद्यालय, भन्सार बोर्डिङ स्कुल, पवित्र मावि, मनासुलु बोर्डिङ स्कुल, विष्णु मावि, Marsyangdi Baljyoti boarding, Om sunshine boarding, बाल शिक्षा सदनमा सम्पन्न। लायन्स क्लबका सदस्यहरूको लागि मोटिभेसन प्रशिक्षण क्लास पनि सम्पन्न। सो प्रशिक्षणहरूमा स्वयंको सत्य परिचय, सत्कर्मको पुँजी, तनावलाई कसरी व्यवस्थापन गर्ने, सकारात्मक सोच, सङ्कल्प शक्तिको मन र स्वास्थ्यमाथिको प्रभाव, समयको व्यवस्थापन, सफल र सार्थक जीवन, आय आर्जनका लागि विश्वास, सृजनशीलता, धैर्यता, लगनशीलता, अथक प्रयास, साहस, योगको फाइदा आदि विषयहरूमा जानकारी गराइयो।
अभिभावकसँग पनि ज्ञान हस्तान्तरण कार्यक्रम गर्दैछौँ। यो कामका लागि हामीले हाम्रो आदरणीय ट्रेनर, विद्वान, एउटा चाहिँ प्रस्तोताको रूपमा राजु खड्कालाई आज निम्त्याएका छौँ।
भयो। एक थरीका हुन्छन् कौवा जस्तो। कौवाले के भन्छ? आफूलाई राम्रो भन्छ, आफूलाई आफ्नो लागि सकारात्मक सोच्छ, अरूको लागि नकारात्मक सोच्छ। अर्को थरीको मानिस भनेको मोमबत्ती जस्तो।
आफूभित्र कहीँ कतै देखिएको हुँ म दृश्य।
त्यो शक्ति फुत्त निस्किन जाने बित्तिकै तपाईँले मलाई चारजनाले बोकेर लानुपर्छ, पर्छ पर्दैन सर?
इन्जोय गरौँ होइन। त्यसमा मोटिभेसनल के के छ त्यो कुराहरू चाहिँ।
शिक्षण दिनको लागि ब्रह्मकुमार राजु खड्का।
ड्रिम भन्ने त फिल्म त देख्नुभयो तपाईँले है। अब रियल हामीले ड्रिम देख्नु पर्यो। के देख्नु पर्यो? सपना देख्नु पर्यो। आवाज यसरी गुन्जिँदैन हो। तपाईँभित्र भएको लाइटलाई तपाईँले फाइन्ड आउट गर्नुहोस्। मैले पनि मभित्र भएको लाइटलाई खोज्दै गएँ, खोज्दै गएँ, के हदसम्म मभित्र भएको लाइटलाई टच गर्ने, छुने, छुएँ जस्तो लाग्छ मलाई।
राष्ट्रलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी यी दिनदिनै बढ्दै गइरहेका यी
सफल हुने कारण के रहेछ? हाम्रै कारण रहेछ। हेर्नुहोस् है त।
केही त्यस्ता कार्यक्रमहरू पनि जोडिरहेको छ। यसमा सहआयोजक।
अन्य जिल्लाहरूमा पनि प्रशिक्षकको रूपमा सहजीकरण गर्दै गोर्खा, कास्की, पोखरा, पर्वत, म्याग्दी, लमजुङमा रहेका गाउँपालिका, विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावक, ज्ञान महासङ्घ गण्डकी प्रदेशका विभिन्न जिल्लाका कार्यसमितिका सदस्यहरूका लागि रिफ्रेसमेन्ट र क्यापासिटी बिल्डिङ ट्रेनिङ सम्पन्न। कार्यालय प्रमुखहरूका लागि टिम बिल्डिङ योग प्रशिक्षण सम्पन्न। उडान हौसलाको सुन्दर जीवनका रहस्यहरू आदि गरी 26वटा प्रशिक्षणहरू सम्पन्न। सयौंले यस प्रशिक्षणहरूबाट लाभ लिनुभयो। जनज्योति मावि बिरुवाटार गोर्खा, भैरवकाली मावि दुई पिप्ले लमजुङ, अमरज्योति मावि, भवानी मावि, बालज्योति बोर्डिङ, सिटिबिटी, जनभावना सहकारी, महेन्द्र लीला मावि, ज्ञानमार्ग मावि गोर्खा, हिमाचल मावि म्याग्दी, विद्याज्योति प्याराडाइज बोर्डिङ
सिर्जना उच्च मावि पोखरामा प्रशिक्षणहरू सम्पन्न। सोसियल मिडियाको माध्यमबाट अन्तर्जगतको यात्रा, नाटक र मोटिभेसन क्लासहरूको माध्यमबाट।
राम्रो ज्ञानी बच्चो रहेछ, खेल्न पनि नजाने, मोबाइल नचलाउने के। जाऊ जाऊ, घाममा धेरै नबस है। म नि गएँ। ओहो, अहिलेको बच्चा भनेर नि त हुँदो रहन्छ नि। घरमा बाउ आमा मामा माइजू दाजु भाउजू जसले राम्रो काम गर्न सिकायो भने त सिक्दा रहेछन्।
भनेर हामीले सम्झिने अनि सम्झेर माथि आफ्नो विचारलाई एकदमै सकारात्मक बनाउँदै बनाउँदै माथि त्यो परम स्रोत, सर्वशक्तिवान परम स्रोत, हाइएस्ट अथोरिटीलाई चाहिँ हामीले याद गर्ने कि।